तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ झैँ सेयर बजार सम्बन्धी भिडियोहरू ल्याउने क्रममा आज पनि म अर्को महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। यस कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि 2077 साल पुस 26 गते नै नेपाल धितोपत्र बोर्डमा निवेदन दिइसकेको छ र म आज हजुरहरूलाई यस भिडियो मार्फत चाहिँ यस कम्पनीले आफ्नो राइट सेयर कहिले निष्कासन गर्दैछ, साथै कति रकम बराबरको राइट सेयर निष्कासन गर्दैछ र कस्ता व्यक्तिहरूले चाहिँ यो राइट सेयर किन्न सक्नुहुन्छ र यो राइट सेयर चाहिँ हामीले कसरी किन्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यस कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा निवेदन त दिइसकेको छ र यस कम्पनीले चाहिँ कुल 30 करोड रकम बराबरको 30 लाख किता राइट सेयर चाहिँ निष्कासन गर्ने कुरा जानकारी गराइसकेको छ र यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन तथा बिक्री प्रवर्धनको जिम्मा सिभिल क्यापिटललाई दिएको छ र यस कम्पनीको सेयर चाहिँ हामीले प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्छौँ। र अब यस कम्पनीले चाहिँ जुनसुकै कम्पनीहरूले पनि आफ्नो राइट सेयर निष्कासन गर्दा चाहिँ कुनै कम्पनीहरूले 1:1 को रेसियोमा निष्कासन गर्छन् भने कुनै कम्पनीले 1:2 को रेसियोमा निष्कासन गर्छन् भने यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको राइट सेयर चाहिँ 1:1.5 को रेसियोले निष्कासन गर्न लागेको छ। अब धेरैजना मानिसलाई यो थाहा नहुन सक्छ कि 1:1.5 को रेसियो भनेको के भन्नुहुन्छ भने मानौ यदि तपाईसँग चाहिँ यस कम्पनीको सेयर चाहिँ पहिले नै 100 किता छ भने तपाईहरूले यस कम्पनीको राइट सेयरमा चाहिँ 150 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ र यो 1:1.5 को रेसियो भनेको यही नै हो। र अब यस कम्पनीमा कस्ता व्यक्तिले लगानी गर्न सक्नुहुन्छ भन्दा जो व्यक्तिसँग यस कम्पनीको सेयर चाहिँ पहिले नै रहेको छ, अलरेडी रहेको छ भने त्यस्ता व्यक्तिहरूले मात्र यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन सक्नुहुन्छ। र यदि कोहीसँग यस कम्पनीको अहिले सेयर छैन तर तपाईँहरू राइट सेयरको लागि चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ किनेर चाहिँ पछि एप्लाई गर्न सक्नुहुन्छ र जहिले किने पनि हुन्छ भनेर चाहिँ नसोच्नुहोला। यो कम्पनीले चाहिँ आफ्नो राइट सेयर निष्कासन गर्नुभन्दा केही समय अगाडि चाहिँ आफ्नो बुक क्लोज डेट भनेर चाहिँ राखेको हुन्छ र यदि तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ त्यो बुक क्लोज डेट भन्दा अगाडि नै किनेर त्यो बुक क्लोज डेट भन्ने दिनसम्म चाहिँ यस कम्पनीको सेयर चाहिँ तपाईँहरूको खातामा अलरेडी आइसकेको छ भने तपाईँहरू यस्ता व्यक्तिले चाहिँ त्यस कम्पनीको राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र तपाईँहरू यदि बुक क्लोज डेटभन्दा पछाडि सेयर किनेर पनि यस कम्पनीको राइट सेयरको लागि आवेदन दिन्छु भन्नुभयो भने चाहिँ त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको सेयर चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुन्न। र अब कुरा गरौँ यस कम्पनीको सेयरको लागि हामी कसरी किन्न सकिन्छ भन्दा अब तपाईँहरूले यस कम्पनीको राइट सेयर निष्कासन भएपछि अब मेरो सेयरबाट नै यस कम्पनीको अन्य कम्पनीको आइपिओ किनेको झैँ मेरो सेयरबाट नै यस कम्पनीको राइट सेयर चाहिँ तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ। र अब त्यस्तै गरी अब यस कम्पनीको वित्तीय अवस्थाहरू हेर्नुहुन्छ भने यस कम्पनीको चुक्ता पुँजी चाहिँ 41 करोड रुपियाँ चाहिँ यस कम्पनीको चुक्ता पुँजी रहेको छ। र त्यस्तै गरी यस कम्पनीको नेट प्रोफिट चाहिँ 1,27,97,600 रुपियाँ चाहिँ यस कम्पनीको नेट प्रोफिट रहेको छ। र यस कम्पनीको इपिएस हेर्नुहुन्छ भने यस कम्पनीको इपिएस चाहिँ 6 रुपियाँ 24 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ। र त्यस्तै गरी यस कम्पनीको पीई रेसियो चाहिँ 54 रुपियाँ 62 पैसा रहेको छ र यस कम्पनीको पीई रेसियो चाहिँ खासै राम्रो मानिँदैन। जुनसुकै कम्पनीहरूको पनि पीई रेसियो चाहिँ 20देखि 30सम्म भएको चाहिँ ठिकै मानिन्छ र यो चाहिँ धेरै पीई रेसियो धेरै भएको भन्दा हामीलाई खासै राम्रो कम्पनी त मानिँदैन। त्यही भएर यस कम्पनीको पीई रेसियो चाहिँ 54 रुपियाँ 62 पैसा रहेको छ। र फेरि यस्तो पीई रेसियोलाई मात्र लिएर चाहिँ यस कम्पनीलाई राम्रो छैन भन्न पनि सकिँदैन, यसका अन्य पक्षहरू त राम्रो रहेको छ। त्यो यो चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। र यस कम्पनीको रिटर्न अन एसेट हेर्नुहुन्छ भने यस कम्पनीको रिटर्न अन एसेट चाहिँ 2.42% चाहिँ यस कम्पनीको रिटर्न अन एसेट रहेको छ। र अब यस्तो राइट सेयर किन्दाको फाइदा के भन्नुहुन्छ भने यस कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ आजसम्मको दिनसम्म हेर्ने हो भने यस कम्पनीको सेयर प्रति किता 667 रुपियाँ रहेको छ। र तपाईँहरूले यस कम्पनीको सेयर त अब राइट सेयरबाट खरिद गर्दा त तपाईँहरूले 100 रुपियाँमा यस कम्पनीको सेयर त पाउनुहुन्छ नि त। 667 रुपियाँ पर्ने सेयर त तपाईँहरूले त सजिलै 100 रुपियाँमा किन्न सक्नुहुन्छ। यो एउटा फाइदा भन्नुहुन्छ भने अर्को फाइदा के भन्नुहुन्छ भने अब यस्तो कम्पनीले राइट सेयर खुलाउँदैछ भन्ने थाहा पाएपछि त अब सबैजना मानिसहरूले चाहिँ अब यस कम्पनीको सेयर त किनेर राख्नुहुन्छ नि त। अब अलरेडी सबैजना मानिसहरूले यस कम्पनीको सेयर किनेपछि त अलरेडी डिमान्ड बढ्छ र डिमान्ड धेरै भएपछि त कम्पनीको मार्केट प्राइस पनि अलरेडी बढिहाल्छ र यस कम्पनीको फाइदा यो पनि हो। र अर्को फाइदा के भन्नुहुन्छ भने जोसुकै व्यक्तिहरूसँग पनि यस कम्पनीको सेयर नहुन सक्छ र कोही व्यक्तिहरूलाई थाहा नहुन सक्छ, यो राइट सेयर भनेकै थाहा नहुन सक्छ। र यस कम्पनीमा चाहिँ अब जतिजना मानिसहरूको डिम्याट एकाउन्ट छ उहाँहरू सबैले यस कम्पनीको राइट सेयरको लागि त आवेदन दिन पाउनु हुँदैन र कति थोरै मानिसहरूले आइपिओ आवेदन दिनुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूलाई अब सेयर पर्ने पनि धेरै चान्स हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले यस कम्पनीको सेयर चाहिँ कहिलेसम्म किनेर राख्नुहोला भन्दा यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुभन्दा केही समय अगाडि आफ्नो बुक क्लोज डेट भनेर राखेको हुन्छ। तपाईँहरूले चाहिँ त्यो दिनसम्म चाहिँ सेयर किनेर चाहिँ त्यो बुक क्लोज डेट भन्ने दिनसम्म चाहिँ त्यो तपाईँले किनेको सेयर चाहिँ तपाईँको खातामा तपाईँको नाउँमा चाहिँ अलरेडी लिस्टेड भइसकेको हुनुपर्छ। त्यस्ता व्यक्तिहरूले मात्र यस कम्पनीको राइट सेयरको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। Thank you.